ऐतिहासिक दिन यस अग्रगामी मोर्चाको घोषणा समारोहका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण क्रान्तिकारी योद्धाज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलका जो मोर्चामा आबद्ध छन् सम्पूर्णका नेता, कार्यकर्ता, शुभेच्छक, शुभचिन्तकज्यूहरू, माननीय पूर्व मुख्यमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, माननीयज्यूहरू र यस कार्यक्रममा अब साँच्चैकै नेपाली जनता, नेपालको उत्पीडित जनताको मुक्ति यो अग्रगामी मोर्चाले नै गर्नेछ भन्ने अटुट विश्वासका साथ यस कार्यक्रममा आउनुभएको सम्पूर्ण दिदी बहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका साथीहरू, सबैमा मेरो तर्फबाट क्रान्तिकारी सङ्घीय अभिवादन। र म धेरै कुराहरू आइसकेका छन्। अग्रगामी मोर्चाको गठनको आवश्यकता किन पर्यो त दुई लाइनमा भन्ने हो भने नेपाली जनताले दशौंको आन्दोलन र सङ्घर्ष र बलिदान पश्चात प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानताको जगमा उभ्याउने प्रयास गरिएको एउटा संविधान जो अहिले पनि पूर्णता पाएको छैन, हामी यस मोर्चाको माध्यमबाट त्यो शक्तिहरूलाई जसले नेपालमा गणतन्त्रलाई चुनौती दिन चाहिरहेका छन्, जसले यो मुलुकमा सङ्घीयतामाथि प्रहार गरिरहेका छन्, जसले नेपाली जनताका पाएका अधिकारहरू फेरि खोज्ने प्रयास गरिरहेका छन्, तिनलाई सावधान गर्नका लागि यो अग्रगामी मोर्चाको गठन गरेका छौँ। एउटा लाइन मात्रै होइन, अर्को प्राप्त उपलब्धिको रक्षा र दोस्रो नेपाली जनताको सपना, नेपालका शहीदहरूको सपनालाई साकार गर्नका लागि नेपाली जनताको सपना हो समानताको सपना, नेपाली जनताको सपना हो सामाजिक न्यायको सपना, नेपाली जनताको सपना हो दिगो शान्तिको सपना, नेपाली जनताको सपना हो एउटा उन्नत र समृद्ध राष्ट्रको नेपालको सपना। त्यो सपनालाई साकार गर्न पनि हामीले यो अग्रगामी मोर्चाको गठन गरेका छौँ। हामी भन्न चाहन्छौँ कि यो मुलुकमा कतिपयलाई लागेको छ कि यस्ता मोर्चाहरू धेरै बने र केही दिनमा समाप्त भए र यो मोर्चा पनि सत्ताको प्राप्तिको लागि हो। म सम्पूर्ण नेपालका आदरणीय जनसमुदाय, यहाँका मधेसीहरू, यहाँका दलितहरू, यहाँका आदिवासी जनजातिहरू, यहाँका महिलाहरू र यहाँका दलितहरू, मुस्लिम समुदायहरू, थारू समुदायहरू, सम्पूर्ण वर्गीय र जातीय उत्पीडनमा परेका सम्पूर्ण नेपालीहरूलाई म भन्न चाहन्छु, यो अग्रगामी मोर्चा नेपालमा वर्गीय उत्पीडनमा परेका र जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक उत्पीडनमा परेका नेपाली जनताको राज्य सत्ताको स्थापना नभएसम्म यो मोर्चा टुट्नेवाला छैन। ढोक्क हुनुहोस् तपाईँहरू, ढोक्क हुनुहोस्। हामीले विगतमा गरेका गल्ती र कमी कमजोरीहरू यसै घोषणा पत्र मार्फत हामीले त्यसलाई रियलाइजेसन गरेका छौँ, त्यसलाई महसुस गरेका छौँ र हामी दोहोऱ्याउन चाहन्छौँ कि नेपाली जनताको चाहना विपरीत अग्रगामी मोर्चा अब हिँड्नेवाला छैन। विश्वास गर्नुहोस्, ढोक्क हुनुहोस्। र यस अग्रगामी मोर्चा मार्फत म यहाँ केही सपना देख्नेहरू आज मुलुकको हालत म भन्न चाहन्छु, नेपाली जनताले पुराना राजनीतिक दलहरूले अलि कमी कमजोरी गरे, पुराना दलहरूले केही गरेका छैनन्। जसले भनिरहेको छ म पुराना दलको यहाँ सफाई दिन आएको होइन, तर म भन्न चाहन्छु पुराना दलले आज हामीलाई समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र दिएको छ। पुराना दलले हामीलाई नेपालमा वंशवादको राजनीति गर्नेहरू, यहाँका राजा महाराजाहरू, बाउ राजा उसको छोरा राजा हुने व्यवस्थाहरूको समाप्ति गरेको छ। आज यो मुलुकमा जनताको छोरा राजा बन्न पाउँछ, राष्ट्रपति बन्न पाउँछ। यो व्यवस्था हामीले गरेका थियौँ त पुराना दलले गरेका छन्। तर जति अपेक्षा थियो सुशासनको दिशातर्फ, जति अपेक्षा थियो आर्थिक समृद्धिको दिशातर्फ, जति अपेक्षा थियो मुलुकलाई राजनीतिक रूपान्तरण गर्ने दिशातर्फ, त्यहाँसम्म लिएर जान यो तत्कालीन पुराना दलहरू असफल भए, जसको कारणले विभिन्न शक्तिहरूले नेपालमा चलखेल गरेर एउटा अवस्थाको उत्पन्न भएको छ। आज नेपाली जनताले त्यत्रो विश्वास गरेर सरकारलाई 2/3 मत दिएर पठाएको छ। हामीले भनिरहेका छौँ कि सरकार तिमी नेपाली जनताको सँग गरेको बाचा अनुसार काम गर, मुलुकमा शान्ति सुरक्षा कायम गर, यो देशमा दण्डहीनताको अन्त गर, यहाँ कानुनी राज्यको अनुभूति नेपाली जनतालाई देऊ। अहिले नेपाली जनता जंगली राजको अनुभूति गरिरहेका छन्। त्यस कारणले यो सरकारलाई पनि हामी चुनौती दिन चाहन्छौँ कि यदि जनताका हितका विरुद्धका निर्णयहरू अगाडि बढाइयो भने अग्रगामी मोर्चा र नेपालको सम्पूर्ण उत्पीडित जनता सशक्त प्रतिवाद गर्नेछन् भन्ने पनि यहाँहरूलाई भन्न चाहन्छु। र अन्तमा सम्पूर्ण नेपाली जनतामा हामी एकजुट भएर नेपाली जनताको सपनालाई साकार गर्न यहाँ जम्मा भएका छौँ र अझ पनि नेपाललाई प्रगतिशीलको दिशातर्फ लिएर जाने नेपालका अग्रगामी शक्तिहरूलाई पनि हामी समेटेर लिएर जान आह्वान पनि गर्छौँ र यहाँका प्राप्त उपलब्धिको रक्षा गर्दै थप उपलब्धिको लागि सङ्घर्ष गर्ने दिशातर्फ, मुलुकलाई अगाडितर्फ लिएर जाने दिशातर्फ अगाडि बढ्छौँ भन्ने विश्वासका साथ र यो मोर्चाप्रति पूर्ण विश्वास गर्न आग्रह गर्दै यो मुलुकको उत्पीडित जनताको इतिहासमा आजको दिन सुनौलो अक्षरमा लेखिनेछ भन्ने विश्वास राख्दै अन्तमा एउटा सायरी, अब रिजवान अन्सारी आउनुभयो, सायरी भन्नु भएन भने अलि कमजोर जस्तो लाग्छ। अन्तमा नेपाली जनतालाई र यस मञ्चमा बसेका हाम्रा अग्रज नेताहरू, हाम्रा पार्टीका अध्यक्षज्यूहरूलाई अन्तिम मुगल बादशाह बहादुर शाह जफरले एउटा सायरी भन्नुभएको छ। यहाँको उत्पीडित जनता र उत्पीडित जनताका राजनीतिक शक्तिहरूका अगुवाहरू त्यो सायरीलाई मनन गर्नुहोला। उहाँले भन्नुभयो कि इतिहास के अवराक में, अवराक भनेको पन्ना, इतिहास के अवराक में वो दौर भी देखे हैं कि लम्हों ने खता की थी और सदियों ने सजा पाई। हामीहरूको एउटा सानो गल्तीले नेपालको उत्पीडित जनताले हजारौं वर्ष सजा भोग्नेछ। त्यस्तो नहोस्, हामी हुनेवाला दिने छैनौँ र यो मुलुक अब नेपाली उत्पीडित जनताको राज्य सत्ताको स्थापना गर्ने दिशातर्फ अगाडि बढ्छ भन्ने विश्वासका साथ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अग्रगामी मोर्चा जिन्दाबाद भन्नुहोला। अग्रगामी मोर्चा, अग्रगामी मोर्चा, नेपालको उत्पीडित जनता। धन्यवाद।